सो म चाहिँ हिँडिसकेको अब विराटनगरको लागि एक्कासी हिँड्नु पऱ्यो होइन। सो अब गाडीमा हिँडिसकेको छौँ, लोकल गाडीमा होइन। अब यहाँदेखि आज हाम्रो विराटनगरसम्म जानु छ। अनि अगाडि भान्जालाई रिसिभ गरेर भान्जा र म भएर जानु छ है त। एक्कासी हिँड्नु पऱ्यो होइन। अघि 2 बजे त टिकट काट्न गएको, म 2-2:30 बज्नु लागिसकेको थिएँ टिकट काटेर गर्ने बेला 2:30 बजे गाडी थियो। अनि अहिले चाहिँ हाम्रो 3:30 भइसकेको छ। अनि त्यही एक्कासी हतारमा हिँड्नु परेको होइन, केही थाहा थिएन। एक्कासी 2:30 बजे एक्कासी थाहा पाएर टिकट काट्न गएको होइन, केही थाहा थिएन, एक्कासी जानु लाग्यो। त्यही हो, त्यहीमा अब गाडीमा आज चाहिँ होइन। अलि अगाडि भान्जा चढ्दै हुनुहुन्छ। बाई, नमस्ते। ल ल बाई सोध्न ल ल ए आउनु भान्जा। सो भान्जा पनि चढिसक्नु छ। अब हामी हिँड्नलाई लास्ट अगाडि क्याबिन भनेको त्यो लास्ट यता पऱ्यो क्या। हामी मुस्कोट काटेर बेल्दा मार्छौँ, मूत्र विसर्जन गर्न गइराख्नु भएको छ सबैजना। अनि अहिले कति बज्यो, 4 बज्यो। उहाँ पुग्दाखेरि 10-11 त बजिहाल्छ होला बिहान होइन भान्जा? हामी चाहिँ लमे आइपुग्यौँ अहिले, लमे बस पार्क। नभन मैले भर्खर खाएर हिँडेको।
स्क्वायर फुल वाला, स्क्वायर फुल।
दाइ यो पङ्खा चल्दैन,
बस्नु त बस्नु बस्नु।
पङ्खा नचल्ने पङ्खा।
इधर आओ, इधर। ओ। ए, इधर आओ ना भाई, तुम क्यों चलाक बन रहे?
सीट नंबर कितना है?
इधर बैठे ना, तुम्हारा का सीट इधर है।
पीछे है मेरा लोग।
हाँ। 1900 में तो सुनना भी नहीं मिलता यहाँ पर। यहाँ
कोई बात नहीं, उतार दो, उतार दो। समय के लिए बैठ गए ना इसीलिए।
क्या यार, उतार दे अभी, अभी क्या होता? पक्रिनु यार, चलान के गरे होइन, किन आता रिएको हुन्छ यार?
अनि हामी चाहिँ चनौटामा अहिले चनौटा आइपुग्यौँ। बल्ल 6 भइसक्यो, 6 भइसक्यो होइन।
म पनि यस्तरी प्याक गरेर ल्याउनु।
कहाँ आइपुग्यौँ थाहा छैन। रोडमा छौँ, बिच रोडमा मस्त है विराटनगर मस्त बाटोमा छौँ। बाटोमा सु हान्न झरेको अब हामी चाहिँ, अब सु हानेर मस्त फेरि गाडीमा जाने। अझ बुटोल पुगेको छैन, मैले कहिले कतिखेर पुगिन्छ यार विराटनगर। रात छ। कहिले गर्ने पनि होइन अलिकति।
तपाईँ पछाडि अगाडि
मान्छे किन झारेको बिचबाट रोकेर?
बिच बाटोमा कहाँ जाने हामीले?
यहाँ भर्खर झारेको
कहाँ जाने हामीले? वाइएस कुरो नबोल्नु न।
दाइलाई थाहा छ।
कसले भनेको थियो वाइएस भनेर?
स्कर्पियोले अहिले ब्रेक हान्थ्यो अगाडिमा आएर।
अगाडि मोटरसाइकल र स्कुटी ठ्याक्कै
स्कुटी अगाडि आयो।
मान्छे किन बिच बाटोमा झारिस् भने?
मान्छे झारे होइन हामीले।
स्ट्यान्डमा झारेको नि हामी।
यो दाइ अगाडि छ,
बेलबासमा झारेको, बेलबासमा मान्छे।
बनाइदिए ल छिटो।
किन बनाउने हामीले त्यहाँ?
बिचबाट किन रोके?
हामीले किन बनाउने?
बिचमा हामीले किन रोक्ने गाडी? बिचमा हामीले किन रोक्ने?
यो भर्खर रोके त यो गाडीमा रोक्यो मेरो गाडी।
अनि त्यो मान्छे के पेलेर हिँड्दिनु? स्कर्पियो र मोटर स्कुटी छ त्यहाँ।
मान्छे किन झारेको बिचबाट रोकेर?
बिच बाटोमा हामीले बेलबासमा झारेको मान्छे।
बिचमा उहाँ स्ट्यान्डमा झारेको हामी पुरै साइड लाएर।
बेलबासमा झारेको मान्छे।
झार चाहिँ बेलबासमा भर्खरै झारेको होइन?
कसले बेल यहाँ झारेको मान्छे यहाँ?
तैँले झारिस्।
ज्यादा कुरो नबोल्नुहोस् है भाइ।
के ज्यादा? के खोजेको?
के खोजेको?
पुलिस बोलाइदिए।
बोलाउनुहोस् न, के हुन्छ पुलिस बोलाएर?
यो पहिला फेरि जान पाउन्न।
बोलाउनुहोस्, बोलाउनुहोस्, पुलिस बोलाउनुहोस्।
जान पाउन्न।
किनभने किन नजाने? के बिच बाटोमा अहिले तपाईँले गरेर रोक्नु, तपाईँले कस्तो कुन हालतमा त्यस्तै गरी मोटरसाइकल आएपछि छेकिदिएपछि अनि हामीले मान्छे कुन ठाउँमा झारे?
बिचबाट रोक्ने हो कि ओए।
मैले बेलबासमा मान्छे झारेको छु। यहाँनिर यहाँ हो।
मान्छे झारे होइन।
अहिले अगाडि स्कर्पियो आयो, स्कर्पियो आएपछि इमर्जेन्सी रोकिदिएपछि अब त्यो गाडी ठोक्ने कुरो त भएन नि, ब्रेक हान्नु परेन।
अगाडि बेलबासमा मान्छे झारेको।
बिच बाटोमा अगाडि आएर गाडी रोकेपछि
ब्रेक नहान्नु।
यहाँ झारे होइन कि नजिकमा?
कस्तो कुरो गर्नु?
उतै पर झारे हो।
मान्छे झारे होइन, झ्याप अगाडिबाट गाडी आएर अब
अगाडि म त किन यसरी ब्रेक हानु भने त अगाडि स्कर्पियो ब्रेक हान्थ्यो।
अगाडि हान्नु पऱ्यो नि यार,
तपाईँले पनि त गाडीको टच ल्याएर त चलाउनु होइन नि त बाइक पनि।
चलाएको होइन, म बिस्तारै आइरहेको छु, उसले पनि झ्यापै रोक्थ्यो अनि ठोकेको यसले। यसलाई सोधेको मैले अगाडि यसले रोक्दैन भनिरहेको छ।
अब गाडी अब कटाउने बेला त गाडी अगाडि आइरहेको छ, त्यसले पनि अब यता कटाउनु लाग्यो, त्यस्तो भइहाल्छ नि।
रोक्नु परेन गाडी। कस्तो कुरो गर्नु यार
गाडी कन्ट्रोल भयो
आयो।
हाम्रो गाडी बिचमा रोक्ने होइन नि त फेरि अनि।
ए भगवान् यार,
अरे अगाडिमा आएर बिचमा त्यो स्कर्पियो रोक्यो के गर्ने, कता जाने?
स्कुटी आएर
त्यो आउने कुरो त भएन नि।
त्यो आयो।
स्कर्पियोलाई।
मैले यसलाई रोकेको
अनि हामीले ब्रेक लगाउनु परेन।
आयो, स्कुटी आयो होइन, उसले ब्रेक
अब बाटोमा खाल्टो होला र खाल्टोमा किन हालिस् भनेर कुरा भएन नि त।
भएन नि।
हामीलाई बिचमा किन मान्छे
त्यो खाल्टो रोक्ने हामीलाई थाहा हुन्न, हामी हजारचोटि हिँड्ने बाटो थाहा हुँदैन।
ए हामी पनि बाइक चलाउँछौँ कि, हामी पनि दुनियाँ छौँ, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ यार। हामी गाडीमा हिँडेर हामीसँग बाइक छैन जस्तो कुरा गर्नु आएर हामी पनि बाइक चढेर हिँडिरहन्छौँ के। अब अगाडिबाट गाडी आइरहेको छ अरे, यो गाडी पनि यस्तो छ अरे, ल गाडी आइ साइड अलिकति दिनु परेन, गाडीलाई ठोक्दै हिँड्ने भयो त भएन नि।
अहिले मेरो गाडी साइडमा छ, तपाईँले भन्दाखेरि
तपाईँले झ्यापै रोकेर हो क्या अगाडि?
ब्रेक हान्नु परेन।
तपाईँको गाडीदेखि हल्का ग्यापै भएर चलाउनु पर्छ भने थाहै होला
रोक्न त मिल्यो त, अगाडि भए त रोक्नु त
अगाडि गाडीले ब्रेक हान्थेपछि
गाडीको पछाडि बाइक आइरहेको छ भने थाहा हुँदैन नि त बिचमा। गाडीको उति नजिक पनि त गाडी चलाएर ल्याउने होइन नि त, चलाउने मान्छेले त्यो पनि ख्याल गर्नुपर्छ।
तपाईँले अहिले इमर्जेन्सी ब्रेक हानेको थियो भने ठोकिँदै ठोकिँदैन थियो भन्नु न।
मैले यसलाई छेकेको मेरो गाडी।
फाइनल्ली गाइस हामी चाहिँ तिनौ खोला आइसक्यौँ, बुटोल आइसक्यौँ। अब चाहिँ एकछिन बाटोमा ल्याङल्याङ भयो होइन, बाइकले पछाडि ठोकेर आफै ठोकेर आफै कराउन आइरहेको थियो। जस अहिले चाहिँ हामी बुटोल आइसक्यौँ। पूर्व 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 पूर्व, दुईवटा खाली सिट खाली छ। केही किन्नु पर्यो होइन बाटोमा, अब रात कटाउनु पर्यो होइन। एउटा यो हालिदिनु। क्या है? एउटा यो हालिदिनुहोस्, एउटा पानी दिनुहोस्। पानी चिसो दिनुहोस् है। एउटा त्यो, एउटा पानी, बिस्कुट सिस्कुट नराखौँ। अनि एउटा ह्याप्पी डेन्ट पनि राखिदिनु है। हजुर। पूर्व पूर्व पूर्व, आम जाम जाम जाम, आउनु बस्नु छिटो। हामी अझै बुटोलमै छौँ, अहिले कतिखेर हुन्छ हेर्ने। यहाँ पूर्व पूर्व खोज्दै हिँडिराख्नु भएको छ। आम्रपाली कटेज। फाइनली गाइज अब चाहिँ हामी खाना खाने रे, खाना खाने ठाउँमा रोकेको छ गाडी। अब चाहिँ खाना खाने रे, खाना खान रोकेको छ गाडी चाहिँ। सुनौलमा, सुनौल रहेछ यो चाहिँ, सुनौल आइपुगेको छ। अहिले चाहिँ हामी सुनौल आइसक्यौँ होइन।
यो गाडीमा छुटेको मान्छे को हुनुहुन्छ?
कुपन लिँदै, कुपन ल्याएर लाली गुराँस होटल है। त थाल लाग्ने पालो आयो, लाइन लाग्दै अब थाल लगाएर अगाडि जाँदै अनि रोटी आउँछ। सरी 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 हेर्नु है, थाल लगाएर अब खाना खाने हामी। ल गाइज खाना आयो, अब हामी चाहिँ खाना खाँदै, खाना खाएर अब सिधै जाने है त। ल गाइज अब हामी चाहिँ खाना खाइसक्यौँ, खाना खाएर अब बस चढ्दै हो होइन। अब बस चढेर होइन यो भ्लग गरेर छ। सो अब हामी चाहिँ अब यहाँदेखि सुनौलदेखि अब खानासाना खाएर अब हामी हिँड्न लाग्यो है त। नारायणी रिभर्स गाइस, नारायणी नदीतिर आइपुग्यौँ हामी चाहिँ। अनि अहिलेको 12 बजेर 50 मिनट भइसकेको छ।
गाइज, हामी चाहिँ चपुर भन्ने ठाउँमा आइसकेको छौँ। चपुर भन्छ अरे यसलाई। कति बज्यो अहिले? 4 बजिसकेको छ यार। दिदी, चाय खान एउटा चाय। चाय एउटा। मलाई टक्क एउटा चाय दिनुहोस्। गाइज, अब चिया खाँदै हामी चाहिँ बिहानको 4 बजे, बिहानको 4 बजेको छ गाइज। दिदीहरूले यति मिहिनेत गरेर हैन चिया बनाइराख्नु भएको छ। बिहानको 4 बजे उठेर मिहिनेत गरेर यत्रो गाडीहरूलाई मजाले चिया खुवाइराख्नु भएको छ। क्या खतरा, क्या दामी यार। नदी गाइस, नदी अनि हाइड्रो पावर त्यहाँ चाहिँ। यो चाहिँ खै के भन्छ यसको ठाउँ चाहिँ नाम थाहा पाइनँ। अनि यो त्यहाँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर है त। विद्युत निकाल्ने ठाउँ, विद्युत। ल गाइस, फेरि अब गाडी चिया खान रोकेको छ एकछिन। अनि यहाँदेखि अब नजिकै छ कोशी होइन, कोशी ब्रिज। अब कोशी ब्यारेजमा अब त्यहाँ गएर देखाउँछु म भिडियो है त। गलो बसेको छ, हालत खराब भएको छ। हिजो 3 बजे चढेको, 9 बज्न आँटिसक्यो। सप्तरी भन्ने ठाउँ रहेछ होइन, ए भइरहेछ।
भइरहेछ जोस्।
सप्तरी भन्ने ठाउँमा हाइसहरू भिड छ, हाइसहरू लाग्दो रहेछ। लोकल होला नि सब, काठमाडौँ, सिन्धुली, काठमाडौँतिर जाने रहेछ यहाँदेखि हाइसहरू सब होइन। हालत खराब भयो यार त। सही हो, भिडभाड छ होइन। खाजा खान रोकेको, खाजा खान रोकेको। अब चाहिँ हामी खाजा चाहिँ खाएर अब फेरि पानी र जुस ल्याएर अब एकछिन वेट गरेर अब सबैले भ्याएपछि हामी निस्किने हुन्छ यहाँबाट सिधै कोशी ब्यारेज होइन। ल अब हामी चाहिँ यहाँबाट निस्किनु भएको। अब चाहिँ 1.5-2 घन्टा, अब धेरै भनेको 2 घन्टा अब चाहिँ। सो गाइज, अहिले चाहिँ म अगाडि बसिरहेको छ। अब कोशी ब्रिज आउनु लाग्छ नि त, त्यसैले यहाँबाट मजाले हेर्नुपर्छ अगाडिबाट है त। गाडीले पादियो होला। फाइनल्ली गाइज, हामी घोराइदेखि 19 घन्टाको यात्रापछि सप्तकोशी नदीमा आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ होइन, 19 घन्टाको यात्रापछि हामी फाइनल्ली यहाँ आइपुग्यौँ। यहाँको हेर्न सक्नुहुन्छ रमणीय भलहरू हेर्न सक्नुहुन्छ होइन। कति यहाँको बाटो पुरा बिहार हुन्छ होइन, यहाँको बाटो पुरा बिहार हुन्छ। कत्रो छ कत्रो होइन। हामी सप्तकोशीमा छौँ आज। अब यहाँदेखि अब धेरै छैन, अब 1-1.5 घन्टाको बाटो हो, गइरहेको छ। हालत खराब भएको छ होइन, 19 घन्टा भइसक्यो गाडीमा हिँडेको।
नेपाल होइन दाइ, त्यो बिचको बोर्डर भयो भनौँ। उतातिर गाडी लाइन अड्डेको छ, उता चाहिँ इन्डिया, यता चाहिँ नेपाल। इन्डिया पनि आइयो होइन? उता इन्डियाको, ए इन्डिया र नेपालको बोर्डर। यो सब यो त यो बिहारै पर्छ नि यो। ल गाइस, बिहार से आया मेरा दोस्त भन्ने होला। ल बिहार है, यतातिर चाहिँ बिहार। यो इन्डियन आर्मीहरू हुन् कि नेपाली छ? Guys, India, Nepal. Itahari bus पार्कमा आइपुग्नु भएको छ। ल नम्बर छ, फर्किने बेला भएपछि फोन गरौँ है त। ल ल गाइस, फाइनल्ली 21 घन्टाको यात्रा पछि हामी आइपुग्यौँ होइन। गाँड फाटेको छ, 21 घन्टाको यात्रा गरेर आइयो। अब चाहिँ अब हामी कतै एउटा रेस्टुरेन्ट खोजेर नास्ता खाएर अनि खानासाना खाएर फ्रेस भएर हामी यो गर्छौँ है त। अब चाहिँ हामी आइपुग्यौँ फाइनल्ली होइन। अनि अहिलेको 11 बजिसकेको छ, गाँड फाटेको छ, गर्मी अब बल्ल पेल्न लाग्छ गर्मी पनि। अब कतै एउटा रेस्टुरेन्ट खोजेर हामी फ्रेस भएर खानासाना खान्छौँ है त। हामी भट्किरहेको छौँ होटल खोज्दै, होटल खोज्दै भट्किरहेको छौँ, भेट्दै छैन, हिँडिरहेको छौँ। धुप पनि भएको छ, गर्मी प्लस अब गर्मीले पनि तताउन लाग्छ। सब बारहरू मात्रै छ। जेब्रा क्रसिङ बाटो काट्दै त्यसपछि हिँडिरहेको छौँ। त्यसलाई जान्थ्यौँ अगाडिबाट। हामी अब एयरपोर्ट साइडतिर जानु लाग्यो। कहाँ फाटिसक्यो यार, एयरपोर्ट साइडतिर जानु लाग्यो हामी चाहिँ हिँडेर मस्त पारामा होइन। अब यहाँनिर कतै रेस्टुरेन्ट छ कि हेरौँ पहिला सुरुमा। तर सही भएर राखेर राख्नु नि, माथि टिन लगाइदिनु खोजिहाल्यो लगेर। लगाइ खानासाना खाइयो अब होइन। अनि यहाँनिर चाहिँ खानासाना खायौँ। अब त्यस्तो अब त्यही हो होइन। हिजो हिँडेको 3 बजे हिँडेको, अहिले आइपुगेर बल्ल खानासाना खाइयो। अनि त्यही आजको भ्लग चाहिँ अब यति नै भनौँ होइन। तपाईँको आज भ्लग यति नै भनौँ होइन। आज चाहिँ हामी घोराइदेखि हिजो घोराइ 3 बजे हिँडेको, आज चाहिँ विराटनगर हामी आइपुग्यौँ 11 बजीतिर विराटनगर आइपुग्यौँ होइन। सो अहिले हामी विराटनगर एयरपोर्टतिर छौँ होइन। यहाँदेखि एयरपोर्ट छ होइन। त्यही भन्दै आजको भ्लग चाहिँ म यहाँनिर स्टप गर्छु है।